नेपालमा पटक पटक भ्याकेन्सी अनाउन्स गर्दा पनि कर्मचारी पाइँदैन र फेरि पनि भ्याकेन्सी अनाउन्स गर्नुपर्ने बाध्यकारी अवस्था एकातिर छ भने अर्कोतिर रोजगार नपाएर कैयौँ व्यक्तिहरू बेरोजगारको अवस्थामा पनि छन्। आज हामी यसैको पेरिफेरीमा छलफल गर्छौँ। नेपालमा काम गर्ने एउटा एनजिओले पहिलो पटक भ्याकेन्सी पब्लिस गर्दा उसले खोजेको जस्तो कर्मचारी नपाएपछि फेरि पनि भ्याकेन्सी अनाउन्स गरेको छ। हामी भन्छौँ एनजिओ आइएनजिओहरूले आफ्ना मान्छे मात्रै राख्छन् अथवा खुल्ला रूपमा कर्मचारीहरू राख्दैनन्, सोर्स र फोर्स चल्छ पनि भन्छौँ, तर अर्गनाइजेसनहरूले खोजेको जस्तो कर्मचारी नै पाउँदैनन्। अब खोजेको जस्तो कर्मचारी के हो भन्नुहोला भने मास्टर्स डिग्री गर्दैमा, डबल मास्टर्स डिग्री गर्दैमा अथवा त्योभन्दा माथिको एमफिल पिएचडी गर्दैमा जब पाइन्छ अथवा पाइहालिन्छ भन्ने होइन। तपाईँले ब्याचलर्स मात्रै गर्नुभएको छ तर उसले खोजेको जस्तो स्किलहरू, एक्सपिरियन्सहरू तपाईँसँग छ भने बल्ल त्यो भ्याकेन्सी अथवा त्यो कर्मचारी उसका लागि चाहिँ क्वालिफाइड हुन्छ अनि उसले राख्छ। आज हामी यसकै बारेमा डिटेलमा छलफल गर्छौँ र यो सबैबारे बुझ्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। हजुरहरूले आफ्नो समयअनुसार कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। अब यो अर्गनाइजेसनले यो भ्याकेन्सीभन्दा अगाडि नै पब्लिस गरिसकेको थियो तर कर्मचारी नपाएपछि यसले चाहिँ पुनः प्रकाशित गरेको छ। र यो भ्याकेन्सी अनाउन्स पटक पटक गर्नुपर्ने मुख्यतया मैले बुझेअनुसार दुईवटा कारण हुन्छन्। पहिलो कारण भनेको उसले डोनरले खोजेको जस्तो गरी भ्याकेन्सी पब्लिस गरेन अर्गनाइजेसनले, डोनरको रिक्वायरमेन्ट क्राइटेरिया मिलेन भने दोस्रोचोटि भ्याकेन्सी पब्लिस गर्नुपर्ने हुन्छ। र अर्को भनेको नम्बर टूमा चाहिँ अर्गनाइजेसनले खोजेको स्किल, क्वालिफिकेसन, एक्सपिरियन्स भएको व्यक्ति पाइएन भने दोस्रोचोटि कर्मचारी चाहिँ अनाउन्स गर्नुपर्छ। अब डोनरको क्राइटेरिया पनि त्यही हुन्छ, अनुभवी स्किल भएको कर्मचारी नै खोजेको हुन्छ। यी र यस्तै प्रकारका अवस्थाहरूले गर्दा भ्याकेन्सी रि अनाउन्स गरिराख्नुपर्ने अवस्था चाहिँ नेपालमा छ। अब यसले जे लेखेको छ म त्यो कुरा वाचन गर्ने अनुमति चाहेँ। भेरी वातावरणीय विशिष्टता समूह, यो बिई ग्रुप भनिन्छ, यो चाहिँ बाँके जिल्लामा रजिस्टर भएर चाहिँ यसले काम गर्छ। दोस्रो पटक सूचना प्रकाशित मिति 2081 साल असार 23 गते जुलाई 7 भनेको चाहिँ यहाँले देख्नु भएको छ, बुझ्नु भएको छ। अब यो भेरी वातावरणीय विशिष्टता समूह बिई ग्रुप के हो भनेर यहाँ लेखिएको छ। यो 2000मा चाहिँ इस्टाब्लिस भएको अर्गनाइजेसन हो। खास गरी बाँके जिल्लामा रजिस्टर भएर यसका आसपासका अन्य जिल्लाहरूमा यसले काम गर्छ। र यसले विभिन्न सेक्टरमा काम गर्छ, एजुकेसन, हेल्थ अनि इन्भाइरोमेन्टल लगायतका थुप्रै सेक्टरमा काम गर्छ। यो प्याराग्राफमा अर्गनाइजेसनको डिटेल, यसले के काम गर्छ, कहाँ कहाँ काम गर्छ भनेर भनिएको छ। र अहिले यो अर्गनाइजेसनले केयर नेपाल, आइडी नेपाल र एमएफ इन्टरनेसनलसँगको संयुक्त साझेदारीमा यो बाँके जिल्लाको खजुरा, जानकी, डुडुवा, राप्ती सोनारी र बैजनाथ गाउँपालिकामा mother and child wellbeing MCW भन्ने परियोजना सञ्चालन गर्दैछ। त्यसका निम्ति चाहिँ केही सङ्ख्यामा कर्मचारी खोजेको छ। र पहिलो भनेको लैङ्गिक समता तथा सामाजिक समावेशीकरण अधिकृत एकजना, यो चाहिँ बाँके जिल्लाको लागि हो। यसमा अप्लाई गर्नका निम्ति मान्यता प्राप्त शैक्षिक संस्थाबाट जनस्वास्थ्य, नर्सिङ, महिला सामाजिक विज्ञान तथा ग्रामीण विकास तथा विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनेर भनिएको छ। र यसमा कम्तीमा 3 वर्षको चाहिँ यो फिल्डमा काम गरेको अनुभव हुनुपर्छ भनेको छ। यसको डिटेल जेडी भनेको यसले के के काम गर्नुपर्छ भन्ने कुरा हेर्नका निम्ति हजुरहरूले यो लिङ्कमा चाहिँ टच गर्नुहोला। यसका निम्ति हजुरहरूले भिडियोको तलपट्टि नम्बर 1 मा हेर्नुभयो भने यो भ्याकेन्सीको डिटेल लिङ्क पाउनुहुन्छ।
मैले हजुरहरूलाई जसरी देखाइरहेको छु सबै कुरा हजुरहरूले आफ्नै मोबाइलबाट हेर्न सक्नुहुन्छ। र भ्याकेन्सी खोलिसके पछाडि यो यसमा टच गर्नुभयो भने यसको डिटेल जेडी हजुरहरूले हेर्न सक्नुहुन्छ। र अर्को भनेको खानेपानी सरसफाइ स्वच्छता सर्चकर्ता 5 जना चाहिएको छ। यसमा अप्लाई गर्नका निम्ति मान्यताप्राप्त शैक्षिक संस्थाबाट ओभरसियर, सब ओभरसियर, अहेब वा 10+2 उत्तीर्ण गरी खानेपानी सरसफाइ तथा स्वच्छ वर्षको कार्य यसमा चाहिँ कार्य अनुभव भएको भनेको छ। अलिकति ठुलो भएछ। यसमा चाहिँ कार्य गरेको र कम्तीमा चाहिँ नि यसमा यो परियोजना सञ्चालन गर्ने स्किलहरू भएको, रिपोर्टिङहरू गर्न सक्ने स्किल भएको व्यक्तिहरूले चाहिँ यसमा अप्लाई गर्न सकिन्छ भनेर यसले भनेको छ। र यसको डिटेल जेडी अथवा के के काम गर्नुपर्छ भनेर थाहा पाउनका निम्ति हजुरहरूले यो लिङ्कमा टच गरेर चाहिँ हेर्न सक्नुहुन्छ। र कम्तीमा यो स्थानीय पालिकाहरूमा बसोबास गरेका व्यक्तिहरूलाई अलिकति बढी प्राथमिकता दिइनेछ भनेको छ। यो 10+2 गरेको व्यक्तिहरूले पनि यसमा अप्लाई गर्न सकिन्छ। र यसमा हामीले यसको आफ्नै फर्म्याट छ, त्यो फर्म्याटमा डिटेल कुराहरू भरेर हामीले चाहिँ यसमा अप्लाई गर्नुपर्छ। र के के कुराहरू तयार गर्नुपर्छ त भन्दा एउटा यसको आफ्नै एउटा फर्म छ, एप्लिकेसन फर्म, यो भर्नु पर्यो। त्यसपछि नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि पठाउनु पर्यो, शैक्षिक योग्यताका सम्बन्धित क्षेत्रमा काम गरेको अनुभवहरू र अहिले काम गरेको र योभन्दा अगाडि काम गरेको अर्गनाइजेसनको लाइन सुपरभाइजरको डिटेलहरू राख्नुपर्छ, अनि मात्रै हामीले यसमा पठाउन सक्छौँ भनेको छ। छनौटका लागि सञ्चालन गरिने परीक्षाका किसिम भनेको लिखित हुन्छ, मौखिक हुन्छ भनेको छ। र आवेदन दिने प्रक्रिया भनेको माथि उल्लेखित कागजात प्रतिलिपिसहित यस सूचना संलग्न भएको संस्थाको निवेदन ढाँचामा व्यक्तिगत विवरण तथा तयार गरी यस संस्थाको कार्यालय नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 1 12 बेलासपुरमा यसको चाहिँ अफिस छ, त्यहाँ पुगेर पनि यहाँले बुझाउन सक्नुहुन्छ। भेरी नर्सिङ कलेजको अगाडि छ भनेको छ, अथवा इमेल मार्फत पनि पठाउन सक्नुहुन्छ भनेर यसले भनेको चाहिँ छ। र प्राथमिक छनौटमा परेका व्यक्तिहरूलाई यसमा अप्लाई गर्न प्राथमिक छनौटमा परेका व्यक्तिहरूलाई मात्रै लिखित र अन्तर्वार्ताको लागि सम्झिनेछ अथवा कल गरिनेछ भनेको छ। र दरखास्त पेश गर्ने अन्तिम मिति भनेको 2081 साल असारको 30 गते अथवा 14 जुलाईको कार्यालय समय 5 बजीभित्र पठाइसक्नुपर्ने हुन्छ। र यहाँले फेरि सम्झिनुपर्ने हुन्छ के के पठाउने भनेर, तपाईँको नागरिकता, तपाईँको शैक्षिक योग्यता, कामका अनुभव र ट्रेनिङका डकुमेन्टहरू चाहिँ पठाउनु पर्ने हुन्छ। र एउटा यसको आफ्नै फर्म छ, त्यो फर्म भरेर पठाउनुपर्छ। यसमा तपाईँको बायोडाटा चाहिँ चाहिँदैन, बायोडाटा यसको फर्ममा नै सबै कुराहरू भर्ने चाहिँ अप्सन राखिएको छ। अब त्यो भरिसके पछाडि पठाउने कुरा मैले यहाँलाई भने, इमेल ठेगाना यहाँनिर रहेको छ beegroup.vacancy@gmail.com, beegroup.vacancy@gmail.com डकुमेन्टहरू पठाउने। अब अप्लाई सरी फर्म चाहिँ कसरी भर्ने त त्यो यसको एप्लिकेसन फर्म भन्दा एप्लिकेसन फर्म भन्ने ठाउँमा यहाँले टच गर्नुहोला। टच गर्ने बित्तिकै त्यो डाउनलोड हुन्छ र तपाईँको डाउनलोडको सेक्सनमा त्यो बस्छ। बसिसके पछाडि त्यो यसरी खुल्छ, यसरी Bheri environmental excellence group B group भनेर Nepalgunj sub metropolitan city ward number 12 Belaspur बाँकेमा छ। र यहाँ तपाईँको एउटा पिपी साइज फोटो ल्याएर अट्याच गर्नुहोला। त्यसपछि यसलाई मागेको कुराहरू भर्दै जाने हो, धेरै कुरा केही पनि छैन। जसमा तपाईँले अप्लाई गरेको पोजिसन होइन के हो, पोजिसन अप्लाइड फर्ममा तपाईँले अप्लाई गरेको पोजिसन लेख्ने, अनि नेम अफ the project यहाँ लेखिदिएकै छ, फुल नेम तपाईँको नाम, अनि तपाईँको बर्थ प्लेस कहाँ हो नागरिकता अनुसार लेख्न पऱ्यो, तपाईँको जेन्डर, तपाईँको डेट अफ बर्थ, तपाईँको इथनिसिटी, पर्मानेन्ट एड्रेस र करेन्ट एड्रेस तपाईँ कहाँ हुनुहुन्छ त्यहाँ पुरै डिटेल लेख्ने भनेको छ। फादर्स नेम, मदर्स नेम अनि कन्ट्याक्ट नम्बर र तपाईँको इमेल आइडी लेख्ने। तपाईँ चाहिँ यसमा काम गर्दा फिल्डमा चाहिँ ट्राभल गर्न सक्नुहुन्छ भनेको छ, यता यस भन्ने। यदि सक्नुहुन्न भने के कारणले सक्नुहुन्न भनेर नो भनेर लेख्नुपर्छ। यो डिसेबिलिटी भएको व्यक्तिहरूलाई अलिकति फाइन्ड आउट गर्नका निम्ति राखेको जस्तो मलाई लाग्छ। नम्बर टूमा चाहिँ एकाडेमिक क्वालिफिकेसनहरू भर्ने, तपाईँको हायर डिग्रीबाट भर्न सुरु गर्ने। हायर डिग्री भनेको तपाईँसँग मानव मास्टर्स भने पहिला क्वालिफिकेसन के भयो त तपाईँको मास्टर्स डिग्री, अनि एरिया अफ स्पेसलाइजेसन तपाईँले केमा मास्टर्स गर्नुभयो, जस्तो मैले रुरल डेभलपमेन्टमा गरेँ, अनि इन्स्टिच्युट कलेजको नाम मैले त्रिचन्द्र कलेज काठमाडौँबाट गरेँ, ब्राकेटमा टियु लेखिदिनु। फ्रम कहिलेदेखि कहिले चाहिँ मास्टर्स गर्नुभयो, तपाईँको ड्युरेसन कति थियो अनि डिभिजन के थियो भन्ने कुरा लेख्ने। त्यसै गरी ब्याचलर्स, +2 अनि एसएलसी अरू के के छ सबै कुराहरू भर्ने। नम्बर थ्रीमा प्रोफेसनल कम्पिटेन्सी एट क्यान्डिडेट, तपाईँसँग त्यस्तो के छ भनेको छ। Write the key information about you, why you are applying for this position, एउटा एप्लिकेसन लेटर मोटिभेसन जस्तो तपाईँ त्यो पोजिसनमा अप्लाई गर्नका निम्ति तपाईँसँग त्यस्तो के कुरा छ त्यो चाहिँ लेख्ने भनेको छ। तपाईँसँग भएको कुरा लेख्ने, म यो यो कारणले गर्दा यसमा चाहिँ अप्लाई गर्न इन्ट्रेस्टेड भएँ र त्यो खालको क्वालिफिकेसन क्वालिफाइड छु म भनेर लेख्ने। नम्बर 4मा करियर हिस्ट्री, तपाईँले काम गरेको डिटेल भनेको छ। तपाईँले अहिले काम गर्दै गरेको अथवा भर्खरै छोडेको अर्गनाइजेसनको नाम र त्यसको ठेगाना यहाँ लेख्ने है। यतापट्टि तपाईँको सुपरभाइजरको नेम अफ डिजिग्नेसन लेख्ने भनेको छ। अनि यो डिजिग्नेसन तपाईँले त्यो अर्गनाइजेसनमा काम गरेको डिजिग्नेसन के हो, पद, अनि फ्रम टु कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो, कति काम गर्नुभयो, यस्तो 1 वर्ष 2 वर्ष, अनि ड्युटी स्टेसन कहाँ थियो, पालिका, डिस्ट्रिक्ट लेख्ने। अनि list of the 5 major रेस्पोन्सिबिलिटीहरू के के थियो, जस्तो मोनिटरिङ इभ्यालुएसन हुनसक्ला, टाइम अनि स्टाफहरूलाई मोबिलाइजेसन गर्ने कुरा हुनसक्ला, रिपोर्टिङको कुरा हुनसक्ला, कम्युनिकेसन फेसिलिटेसन कोअर्डिनेसनको कुरा हुनसक्ला, के के काम गर्नुहुन्थ्यो त्यो लेख्ने। अनि कुनै ट्रेनिङहरू छन् भने तपाईँले अप्लाई गरेको पोजिसनसँग म्याच गर्ने खालको ट्रेनिङहरू यहाँ छन् भने लेख्ने, ट्रेनिङको नाम लेख्ने, फोकस एरिया केमा फोकस थियो त्यो, अनि इन्स्टिच्युटको नाम कहाँबाट लिनुभएको थियो, फ्रम टु कहिलेदेखि कहिलेसम्म लिनुभएको थियो भनेर कतिवटा थियो त्यो लेख्ने, नभए नो भन्न सकियो। अनि अर्को भनेको प्रोफेसनल एसोसिएट भनेको छ, कुनै त्यस्तो इन्टरनेसनल लेभलको सेमिनार वर्कसपहरूमा तपाईँ एटेन्ड गर्नुभएको थियो भने लेख्ने, नभए नो भन्ने। कुनै पब्लिकेसनहरू, रिसर्चहरू, जर्नलहरू लेख्नु भएको छ भने नम्बर 7मा त्यो लेख्ने, नभए छोडिदिने। अनि त्यसपछि तपाईँको रिफरेन्स गर्ने दुईजना व्यक्तिको डिटेल राख्ने, जसमा नाम, ठेगाना, डिजिग्नेसन अनि कन्ट्याक्ट नम्बर, इमेल एड्रेस, उनीहरूको रिलेसन के हो तपाईँसँग त्यो लेख्ने र how long do you know उसलाई चाहिँ तपाईँले रिफरेन्समा राखेको व्यक्तिलाई कहिले कति लामो समयदेखि चिन्नुहुन्छ भनेर लेख्ने। नम्बर 2मा पनि त्यसरी नै डिटेल कुराहरू चाहिँ भर्ने। नम्बर 2मा पनि त्यसरी कुराहरू भर्ने। अनि त्यसपछि नम्बर 9मा के भनेको छ भने have you any object to our making inquiries or your present, तपाईँको इम्प्लोयरसँग चाहिँ हामीले के सोध्न सक्छौँ भनेको छ, त्यहाँ एस भन्नु पऱ्यो है। त्यसपछि नम्बर 10मा चाहिँ डिक्लेरेसन भनेको घोषणा गर्ने भन्ने कुरा रह्यो। म अहिले माथि लेखेका सबै कुराहरू ठिक छन्, मैले पढेर जानेर भरेको हुँ भन्ने, अनि तपाईँको त्यो सिग्नेचर यहाँ डेट लेख्ने है यतापट्टि, अनि यसलाई सेभ गर्ने र अहिले हामीले छलफल गरेको इमेल एड्रेसमा चाहिँ यसलाई पठाउने। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति हजुरले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।